सार्वजनिक निकायबाट भएका काम कारबाहीको बारेमा सरकारवालालाई सूचित गराउन वार्षिक प्रतिवेदनका सारभूत विषयहरू समावेश गरी वार्षिक प्रतिवेदनको सारांश समेत तयार गर्नुका साथै वार्षिक प्रतिवेदनको अतिरिक्त इन्फोग्राफिक्स, कार्यमूलक तथा विविध विषयको लेखा परीक्षण प्रतिवेदन, सङ्गठित र सङ्घीय कानुनद्वारा तोकिएका संस्थाहरूको छुट्टा छुट्टै प्रतिवेदन कार्यालयको वेबसाइट मार्फत प्रकाशित गरिएको छ। मैले 2083 साल ज्येष्ठ 1 गते सम्माननीय राष्ट्रपतिज्यू समक्ष आर्थिक वर्ष 2081-82 र बक्यौतासहितको लेखा परीक्षण गरी 63औँ वार्षिक प्रतिवेदन पेश गरिसकेको छु। सो अनुसार 5526 निकाय तथा कार्यालयको रु 94 खरब 84 अरब 50 करोडको लेखा परीक्षण सम्पन्न गरिएकोमा वित्तीय लेखा परीक्षणतर्फ रु 88 अरब 9 करोड 11 लाख बेरुजु कायम हुन आएको छ। वित्तीय लेखा परीक्षणको अतिरिक्त 15 विषयको कार्यमूलक, एक विषयको वातावरणीय र एक विषयको विशेष लेखा परीक्षण सम्पन्न गरिएको छ। प्रतिवेदन अवधिसम्म रु 63 अरब 12 करोड 95 लाख सम्परीक्षण भएको छ। सोमध्ये लेखा परीक्षण तथा सम्परीक्षणबाट प्रतिवेदन अवधिसम्म रु 14 अरब 63 करोड 27 लाख असुल भएको छ। लेखा परीक्षणलाई थप गुणस्तरीय बनाउन लेखा परीक्षण सल्लाहकार समिति, नेपाल सरकारका मुख्य सचिव, सङ्घीय संसदका महासचिव, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार, नेपाल सरकारका लेखा उत्तरदायी अधिकृत तथा सुरक्षा निकायको प्रमुखको उपस्थितिमा वार्षिक लेखा परीक्षण योजना र सोको नीति तथा कार्यतालिका सम्बन्धमा अन्तर्क्रिया तथा छलफल कार्यक्रम समेत यो अवधिमा गरिएको थियो। प्रतिवेदन तयारी चरणमा समेत लेखा परीक्षण सल्लाहकार समिति, सार्वजनिक लेखा समिति, तिनै तहका सरकारका पदाधिकारीहरूसँगको छलफलबाट प्राप्त सुझावहरूका समेत ध्यान दिइएको छ। सम्माननीय सभामुखज्यू एवं उपस्थित महानुभावहरू, यस वर्ष लेखा परीक्षण कार्यमा सुधारका लागि भएका प्रयासहरू संक्षेपमा उल्लेख गर्न चाहन्छु। यसै आर्थिक वर्षदेखि लागू हुने गरी महालेखा परीक्षकको कार्यालयको रणनीतिक योजना 2082-83देखि 2086-87सम्मको स्वीकृत गरिएको छ। उक्त रणनीतिको कार्यान्वयनबाट कर्मचारीहरूको व्यक्तिगत, प्रणालीगत तथा संस्थागत क्षमता अभिवृद्धि भई समग्र सार्वजनिक क्षेत्रको लेखा परीक्षण गुणस्तरमा अभिवृद्धि हुने विश्वास लिएको छु। विभिन्न चरणमा लेखा परीक्षणको लागि स्थलगत रूपमा टोली खटिएको सम्बन्धमा कार्यालयको वेबसाइट र विभिन्न एफएम रेडियोबाट सूचित गराइएको र सार्वजनिक स्रोत साधनको उपयोग तथा सोबाट प्राप्त उपलब्धिको परीक्षण गर्न सघाउ पुग्ने सूचना, जानकारी, विवरण वा प्रमाण लेखा परीक्षण टोलीलाई उपलब्ध गराउन समेत अनुरोध गरी यस्ता सूचनाहरू जारी गरिएको थियो। लेखा परीक्षणको स्वतन्त्रता, निष्पक्षता, वस्तुपरकता कायम गर्दै गुणस्तरीय लेखा परीक्षण कार्य भएको सुनिश्चित गर्न लेखा परीक्षणको विधि, प्रक्रिया र प्रतिवेदन व्यवस्थामा गर्नुपर्ने सुधार वा लेखा परीक्षण टोलीको कार्य सन्दर्भमा कुनै सुझाव वा गुनासो भएमा कार्यालयको टोल फ्री नम्बरमा रेकर्ड गराउन वा म आफैले मात्र प्रयोग गर्ने गरी सञ्चालन गरी इमेलमा पठाउन सक्ने व्यवस्था समेत गरिएकोमा यसलाई आगामी वर्ष पनि निरन्तरता दिइनेछ। लेखा परीक्षण कार्यलाई थप पारदर्शी, जवाफदेही र उत्तरदायी बनाउने उद्देश्यले यो वर्ष सरकारवालाहरूसँग 3 चरणको स्थलगत लेखा परीक्षण अवधिमा 4 पटक भर्चुअल माध्यमबाट अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा एक पटकमा 265देखि 700 जनासम्मको सहभागिता रहेको थियो। यस कार्यक्रमलाई आगामी वर्षमा पनि निरन्तरता दिई स्थलगत लेखा परीक्षण सञ्चालन भएको अवधिमा प्रत्येक महिनाको पहिलो हप्ताको सोमबार भर्चुअल बैठक गर्ने गरी आगामी वर्षको लागि कार्यक्रम तय गरिएको छ। प्रदेश सरकारका प्रदेश सुशासन केन्द्र, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालसँगको सहकार्य र समन्वयमा विभिन्न जिल्लामा लेखा परीक्षण व्यवस्थापन, बेरुजु तथा सम्प्रेक्षण लगायतको विषयमा भएका कार्यक्रममा कार्यालयबाट सहभागिता हुनुको साथै प्रबोधीकरण समेत गरिएको थियो। सङ्घीय सरकारी निकायहरूका अतिरिक्त जिल्लागत रूपमा तिनै तहका कार्यालय प्रमुख तथा पदाधिकारी, सार्वजनिक लेखा समितिका पदाधिकारी तथा जिम्मेवार कर्मचारीसँग समेत छलफल तथा अन्तर्क्रिया गरिएको छ। उक्त कार्यक्रमहरूमा वित्तीय अनुशासन कायम गर्न लेखा परीक्षण, बेरुजु, सम्प्रेक्षण सम्बन्धमा छलफल तथा अन्तर्क्रिया सञ्चालन भएको थियो। उक्त कार्यक्रमलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा प्रदेश सरकार एवं प्रत्येक प्रदेशका 3 जिल्ला समेट्ने गरी 21 जिल्लामा लेखा परीक्षणको क्रममा स्थलगत अनुगमन गर्ने र सरकारवालाको गुनासो तथा सुझाव लिने व्यवस्था गरी सार्वजनिक क्षेत्रको लेखा परीक्षणलाई थप प्रभावकारी बनाउने लक्ष्य लिइएको छ। लेखा परीक्षणसँग प्रत्यक्ष रूपमा संलग्न हुने सरकारवाला निकायहरू, सङ्घीय संसद, सार्वजनिक लेखा समिति, प्रदेश सभा, प्रदेशका सार्वजनिक लेखा समिति, गाउँ नगर सभा तथा समिति, सबै प्रकारका मिडिया, लेखा परीक्षण गराउने निकाय तथा कार्यालयका लेखा उत्तरदायी अधिकृत तथा जिम्मेवार अधिकृत, नागरिक समाज, सुशासन तथा पारदर्शितामा काम गर्ने संस्था, विकास साझेदार लगायतका सरकारवालासँगको समन्वय र सहकार्यबाट सार्वजनिक क्षेत्रको लेखा परीक्षण, बेरुजु फर्स्यौट तथा न्यूनीकरण र सम्प्रेक्षण प्रभावकारी हुनेमा कार्यालय विश्वस्त रहेको छ। सम्माननीय सभामुखज्यू एवं उपस्थित महानुभावहरू, यस कार्यालयले सर्वोच्च लेखा परीक्षण संस्थाको अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्गठनहरूमा समेत सक्रिय सहभागिता जनाउँदै आएको छ। यसै सिलसिलामा अरब गणतन्त्र इजिप्टमा 2082 कार्तिकमा सम्पन्न भएको इन्टोसाईको 25औँ महासभामा यस कार्यालयको समेत सहभागिता रहेको थियो। ज्ञान तथा अनुभव आदान प्रदान गर्न, आदान कार्यलाई प्रश्रय दिन, लेखा परीक्षण मान विकास गर्न, क्षेत्रीय तथा भौगोलिक चुनौतीहरूलाई सम्बोधन गर्न सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठन इन्टोसाई तथा सर्वोच्च लेखा परीक्षण संस्थाहरूको एसियाली सङ्गठन एसोसाई विशिष्टीकृत कार्यसमूह परिचालन गर्दै आइरहेको छ। महालेखा परीक्षकको कार्यालय इन्टोसाईका अनुगमन लेखा परीक्षण कार्य समूह WGFA, इन्टोसाईको पेसागत मापदण्ड तथा घोषणाहरू निर्धारण गर्ने समूह FIPP, प्राविधिक सहयोग समिति ICC र एसोसाईका क्षेत्रीय तथा स्थानीय सरकारको लेखा परीक्षण कार्य समूह WGRMA, सार्वजनिक संस्थान लेखा परीक्षण कार्य समूह WGSOEA, सूचना प्रविधि लेखा परीक्षण तथा तथ्याङ्क विश्लेषण पद्धति WGITDA र वातावरणीय लेखा परीक्षण कार्य समूह WGEA मा सहभागी भई भूमिका निर्वाह गर्दै आइरहेको छ। उल्लेखित अन्तर्राष्ट्रिय संस्थाहरूको सहकार्यमा रही विभिन्न कार्य समूहमा कार्य गर्दा विशिष्टकृत क्षेत्रको लेखा परीक्षणमा ज्ञान आर्जन भई संस्थागत क्षमता अभिवृद्धि हुने भएकोले यस्तो उपस्थिति महत्त्वपूर्ण रहेको हुन्छ। द्विपक्षीय आपसी सहयोग आदान प्रदान कार्यक्रम अन्तर्गत भारत, चीन, संयुक्त राज्य अमेरिका, क्यानाडा लगायतका राष्ट्रमा क्षमता विकास सम्बन्धी कार्यक्रममा समेत यस कार्यालयको सहभागिता हुने गरेको छ। कर्मचारीको पेसागत सक्षमता विकासका लागि यस वर्ष अनवरत पेसागत शिक्षा, विषयगत तालिम, लेखा परीक्षण गुणस्तर व्यवस्थापन लगायतका विभिन्न गोष्ठी तथा तालिममा स्वदेश र विदेशमा यस कार्यालयका कर्मचारीहरूको सहभागिता भएको थियो। यस प्रकारको तालिमबाट लेखा परीक्षणको गुणस्तर निरन्तर अभिवृद्धि हुने विश्वास लिएको छु। लेखा परीक्षण ऐन 2075 को दफा 18(1) मा महालेखा परीक्षकले आफैले सम्पादन गर्नुपर्ने कामका लागि आवश्यकता अनुसार सङ्घ तथा प्रदेश तहमा कार्यालय स्थापना गर्न सक्ने व्यवस्था रहे बमोजिम प्रदेश स्तरमा समेत कार्यालय रहने गरी सङ्गठन तथा व्यवस्थापन संरक्षण गरी नेपाल सरकारबाट स्वीकृत भए अनुसार महालेखा परीक्षकको प्रदेश कार्यालयहरू स्थापना गरिएको छ। लेखा परीक्षणको गुणस्तर र प्रभावकारिता अभिवृद्धिका लागि वित्तीय तथा सङ्गठनात्मक स्वायत्तता समेत आवश्यकता पर्ने हुँदा सोको लागि सङ्घीय संसद र नेपाल सरकारबाट आवश्यक सहयोग प्राप्त भइरहेको छ। आगामी दिनमा समेत यसको निरन्तरता हुने विश्वास लिएको छु। लेखा परीक्षणलाई व्यवस्थित र गुणस्तरीय बनाउन सूचना प्रविधिको उपयोग हुँदै आएकोमा सोलाई अझ परिमार्जन गर्न आवश्यक देखिएको छ। सोका लागि समेत थप स्रोत साधन आवश्यक रहेकोले यसमा नेपाल सरकारबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दछु।